यदि जो व्यक्तिले भए तापनि भिक्षु बन्ने व्यक्तिलाई भिक्षु बन्नको लागि रोक्यो भने कयौँ जुनीसम्म दुर्गतिमा बस्नुपर्छ, नर्कमा बस्नुपर्छ, धेरै दुःख कष्टहरू भोग्नुपर्छ। त्यति मात्र नभएर फेरि मनुष्य लोकमा जन्म लिए तापनि आँखा नदेख्ने त्यस्तो जुनीमा जन्म लिनु पर्नेछ। गाङ्गी थुजे निरसुङने तावा थम्जे पाङ्बे शिर धम्बे धुन्ने तुन्जे बा गौतम देला छान्छ लो। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज तपाईहरुलाई म विशेष गरी के को बारेमा जानकारी दिनेछु भन्दाखेरि चाहिँ भिक्षु बन्नको लागि रोक्यो भने त्यसको फल हामीले के भोग्नुपर्छ भने त्यसको बारेमा भिडियो संक्षिप्तमा जानकारी दिनेछु। भिडियो अथवा लामो पनि हुन सक्छ होला। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। कति बाहेक गाउँतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि लामा पढ्न पठाउँछ र कस्तो पठाउँछ भन्दाखेरि गाउँमा कुनै पनि कुरो नसुन्ने, भन्दाखेरि नमान्ने हैन, अब बाउआमालाई मुख लाग्ने, अनि स्कुलमा पढ्न नमान्ने, जहिले पनि साथीहरूसँग घुम्न मात्रै जाने, घरमा पनि नआउने, बाउले भन्दा पनि नमान्ने, आमाले भन्दा पनि नमान्ने, मुख मात्रै फर्काउने, यस प्रकारको बच्चाहरू चाहिँ गाउँघरमा प्रायः जस्तो गुम्बामा पठाउने गरिन्छ। र यस प्रकारको बच्चा नभए तापनि कसै बच्चामा कस्तो हुन्छ भने अलिकति ज्ञानी स्वभाव भएको हैन, त्यस प्रकारको बच्चा पनि ओहो म पनि गुम्बामा पढ्न चाहन्छु भने यस प्रकारको बच्चा पनि हुन्छ। त्यो बच्चाहरू पनि अब गुम्बामा जान आँट्दाखेरि तपाईँहरूले रोक्ने गर्नुभयो भने, अब यति नभएर कुनै पनि व्यक्ति ठुलो भएर पनि अब कसै अब लामा पढ्ने त्यस्तो इच्छा गर्ने पनि हुँदो रहेछ। किनभने उसको जीवनमा हरेक तरी ठोकेपछि, जीवनमा उसले दुःख धेरै भोगेपछि, अन्य चिजहरू उसको जीवनमा धेरै ठोक्यो, धेरै उसले दुःख कष्ट भोगेपछि चाहिँ अब सुख पाउन लागि म गुम्बातिर जान्छु, एउटा मन शान्त राख्न लागि, मन शान्त बनाउन लागि म गुम्बातिर जान्छु भने भिक्षु बन्न चाहने व्यक्तिलाई पनि रोक्यो भने। अनि अरू कस्तो हुन्छ भने ओहो म अब भिक्षु भनेर चाहिँ सारा प्राणीहरूले म हित गर्छु, सारा प्राणीको हित गर्छु भने कसैको हुन्छ नि हैन। कसै कस्तो हुन्छ भने अब म पढेर चाहिँ ठुलो विद्वान बन्छु, ठुलो विद्वान बनिसकेपछि चाहिँ मेरो गाउँको व्यक्तिहरूलाई, मेरो गाउँको मान्छेहरूले चाहिँ धर्म भनेको के बुझेको छैन, त्यस बुझाउन लागि चाहिँ म गुम्बामा पढ्न जान चाहन्छु भन्ने पनि हुँदो रहेछ है। अनि कसै चाहिँ कस्तो हुन्छ भने कसै चाहिँ ओहो मेरो बाउ बाजेदेखि नै लामा हो, त्यही भएको कारणले म पनि लामा बन्न चाहन्छु भनेको पनि हुन्छ। धेरै प्रकारको सोच विचार बोकेको मान्छेहरू हुन्छ। त्यही व्यक्तिहरू चाहिँ हामीले गुम्बामा बस्न रोक्यो भने चाहिँ के कस्तो फल हामीले भोग्नुपर्छ भने त्यसको बारेमा म तपाईँलाई भन्न चाहन्छु। र त्यसको साथैसँगै कतिपय कस्तो हुन्छ भने आफ्नै छोरा पनि हुन्छ, आफ्नै छोरी पनि हुन्छ। आफ्नै छोराछोरी जुनै पनि अब गुम्बामा पढ्न के भन्छ जान्न अब चाहनुहुन्छ उनीहरू हैन। अब कसै अब के हुन्छ भने अब गुम्बामा पढ्न चाहना हुन्छ, कसैले इच्छा पनि हुन्छ कसै बच्चाहरूलाई। त्यस्तो बच्चाहरूले चाहिँ कसैले अब बाउआमा भए पनि आफन्त भए पनि कसैले के कस्तो भन्दो रहेछ भनेदेखि चाहिँ ओहो भाइ तिमी गुम्बामा पढेर तिमीले के पाउँछ, गुम्बामा गएर पढेर तिम्रो भविष्य बन्छ, तिमीले कुछ गर्न सक्छ, तिम्रो नाम कमाउन सक्छ भन्ने पनि हुँदो रहेछ। भविष्यमा गएर कि तिमीले के ठुलो तिमीले यसो प्रगति गर्छ, तिम्रो जीवन तिमीले बनाउन सक्छ भन्ने हुँदो रहेछ। यस प्रकारको चिजहरू बाधाहरूले चाहिँ हामीले अड्कायो भने, गुम्बामा बस्न चाहने इच्छा पनि भड्कायो भने हामीले के कस्तो फल भोग्नुपर्छ, अथवा जो भए तापनि अथवा तपाईँ भए तापनि अथवा म भए तापनि यस प्रकारको बाधा नोक्सान पुर्यायो भने अवश्य हामीले यस प्रकारको फल भोग्नुपर्छ। जस्तै के हुन्छ भने हामीले एकजना व्यक्ति गुम्बा पढ्न चाहने, भिक्षु बन्न चाहने, लामा बन्न चाहने व्यक्तिले चाहिँ हामीले ओहो तिमी लामा नबनाऊ, तिमी लामा बन्यो भने तिम्रो जीवन राम्रो हुने छैन। र कसै के भन्छ तिम्रो वंशमै लामा छैन, तिमी कसरी लामा बन्यो भने भन्दो रहेछ कसैले। तिम्रो वंश नै लामा होइन, तिमी लामा बन्यो भने मान्छेलाई राम्रो भन्दैन भन्ने पनि हुँदो रहेछ। यस प्रकारको मान्छेहरूले प्रश्नहरू गर्ने रहेछ हैन। यसरी भन्दाखेरि चाहिँ अनि उसले पनि मन खिन्न लाग्ने, ओहो हो नि है, मेरो पहिलेदेखि नै बाउबाजेदेखि नै अब जिजुबाजेदेखि नै अब कुनै पनि लामा छैन, कसरी लामा बनाउँ भन्ने पनि हुँदो रहेछ कसैले हैन। हो त्यस प्रकारको भड्काउने चिज हामीले कसै गर्नु हुँदैन।
गऱ्यो भने चाहिँ अथवा तपाईँ भए पनि अथवा अरू भए तापनि अथवा म भए तापनि यसको फल चाहिँ के भोग्नुपर्छ भने हामीले एउटा व्यक्ति गुम्बामा बस्न चाहने व्यक्तिले हामीले गुम्बामा बस्न दिएन भने यस प्रकारको बाधाहरू पुर्यायो भने हामीले हाम्रो यो जुनीमा पनि राम्रो त हुँदै हुँदैन, फलिफा पनि हुँदैन, आफ्नो आफन्तसँग पनि टाढा हुने, आफ्नो छोराछोरीसँग पनि नमिल्ने, अनि आफ्नो आफन्तसँग जहिले झै झगडा हुने, त्यस प्रकारको धेरै हामीले दुःख कष्टहरू झेल्नुपर्छ। त्यति मात्रै नभएर हामी मरेपछि के हुन्छ भने कयौँ जुनीसम्म हामी दुर्गतिमा घुमिरहनुपर्छ। दुर्गति भन्दाखेरि तिनवटा छ हैन, दुडो अथवा पशुलोक, प्रेत अथवा प्रेत भन्नाले हिदाक अथवा प्रेतलोक, नरक अथवा न्यालवा अथवा नर्कलोक। यी तिनवटा ठाउँमा चाहिँ हामी घुमिरहनुपर्छ। यो तिनवटा ठाउँमा हामी जन्म लिए भने जहिले पनि हामीले दुःखहरू चाहिँ भोगिरहनुपर्छ। जस्तै पशुको कुरो गर्नुपर्दा हामीले पशुमा जन्म लिए भने हामीले पशुमा के हुन्छ तपाईँले अवश्य थाहा पनि छ हैन। कुनै उसले म यो यस्तो चिज खान्छु, यस्तो चिज चाहिँ मलाई मिठो हुन्छ, यस्तो चिज मलाई मिठो हुँदैन भने भन्न सकिँदैन। मलाई कहाँ लाँदैछ भने पनि थाहा हुँदैन उसलाई हैन। मलाई भोक लाग्यो, तिर्खा लाग्यो भने उसले कराउने बाहेक उसले भन्न पनि सकिँदैन। हो, त्यो मात्र नभएर उसले धेरै प्रकारको काम अराउने, यस प्रकारको धेरै उसलाई दुःखहरू भोग्नुपर्ने हुन्छ। अनि प्रेतलोकमा जन्म लियो भने तपाईँले पक्कै सुन्नुभएको होला, टाउको चाहिँ ठुलो घ्याम्बा जत्रो, पेट पनि पहाड जत्रो भएको र घाँटी चाहिँ सियो जत्रो भएको, त्यत्रो पेट भएको, अब त्यसले चाहिँ कतिको चाहिँ भोक लाग्छ होला। तर भोक लाग्छ, तर पनि घाँटी चाहिँ सियो जत्रो भएको कारणले जति उसले खान खोज्छ चामलको गेडा पनि उसको घाँटीमा छिर्दैन, एक थोपा पानी पनि उसको त्यत्रो सियोको घाँटीभित्र छिर्न नसक्दा ऊ धेरैचोटि चाहिँ ऊ मर्नुपर्ने हुन्छ। यस प्रकारको धेरै दुःखहरू भोग्नुपर्ने हुन्छ। त्यसै गरी नर्कमा भन्नुपर्दा नर्कमा 8वटा छ, जस्तै अब चिसो र तातोको नर्कहरू छ। यस प्रकारको नर्कमा चाहिँ हामीले धेरै प्रकारको दुःखहरू चाहिँ हामीले कयौँ वर्ष कयौँ जुनी जुनीसम्म त हामीले भोगिरहनु पर्छ। मरेर अब यस प्रकारको अब दुर्गतिमा जन्मेर कर्म भोगेर हाम्रो कर्म हाम्रो पापहरू शुद्ध भएर अथवा पहिलोको जन्ममा हामीले प्रार्थना गरेको छ भने अथवा पहिलोको जन्ममा हामीले राम्रो कुशल गरेको कारणले चाहिँ हामी के बाइचान्स होइन हामी मनुष्य लोकमा जन्म लिए तापनि कस्तो प्रकारको मनुष्य लोकमा जन्म लिन्छ भन्दाखेरि मान्छेको जन्म त हामीले लिन्छ, लिए तापनि तर कुनै पनि अङ्ग राम्रोसँगले नभएको हामीले जन्म लिन्छ अरे। जसै अङ्ग नभएको भन्दाखेरि कसैको तपाईँले देख्नु भएको होला, कसैको खुट्टो नै नभएको जन्म लिएको, कसैको जन्म हात नै नभएको, कसैको टाउको नै बाङ्गो भएको, कसैको मुख पनि बोल्न नसक्ने, कसैको आँखा पनि देख्न नसक्ने, आँखा पनि नभएको, यस प्रकारको हामीले चाहिँ मनुष्य लोकमा जन्म लिए भने यस प्रकारको नपुगेको, कुनै पनि जीवनमा नपुगेको त्यस प्रकारको चाहिँ हामीले जन्म लिनुपर्छ अरे। यस प्रकारको हामीले के भएको भन्दाखेरि चाहिँ जिउमा अब कुनै पनि अङ्ग नपुगेको, अब हामीले आँखा भएन भने हामीले कस्तो हुन्छ ल तपाईँ आफै एउटा सोच्नुहोस् त। जस्तै हामीले आँखा भएन भने आँखा एउटा चिम गर्दा पनि कस्तो हुन्छ, आँखा चिम्दै उतै छोड्दैन हामीले। बेलुका अन्त एउटा कोठामा बत्ती गयो भने हामीले कस्तो हुन्छ, हामीले केही पनि देख्न सक्दैन नि, केही पनि नदेखेपछि हामीले यो भने हामीले चिन्न सकिँदैन। हो, त्यसै गरी हामी मनुष्य लोकमा जन्मिँदा पनि आँखा नभएको ठाउँमा हामी जन्म लिनुपर्छ अरे। त्यही भएको कारणले तपाईँहरूले चाहिँ हामी जो भए तापनि यो कुरोलाई एकदम विशेष दिनुपर्छ र यो कुरोलाई विशेष नदिएर फेरि यस प्रकारको हामीले गरिरह्यो भने फेरि हाम्रो जीवनमा यस्तो नै घटनाहरू घट्नुपर्छ अवश्य। अब यो कुरो चाहिँ तपाईँले अब म आफूले नै अब बनाएर भनेको होइन कि यो कुरो चाहिँ सत बुद्ध भगवान्ले भन्नुभएको कर्म फलको शास्त्रमा उहाँले लिखित गरेको पनि पाइन्छ। अनि हामीले गर्नुपर्ने चाहिँ के रहेछ, गर्नु नपर्ने चाहिँ के रहेछ भनेर तपाईँले यो भिडियोबाट तपाईँले सायद छर्लङ्गै थाहा पाउनुभयो होला। र कति भाइले पनि यस प्रकारको गल्ती गरिरहनु भएको हुनसक्छ र कतै तपाईँले यो भिडियो तपाईँसँग पुग्यो भने तपाईँले याद गर्नुहोला कि त्यस प्रकारको हामीले कर्महरू गऱ्यो भने, अकुशल कर्महरू गऱ्यो भने हामी अवश्य यस प्रकारको दुःखमा चाहिँ हामी पर्नेछ र यस प्रकारको हामीले दुःख चाहिँ भोग्नुपर्छ भनेर याद राख्नु होला, नभुल्नु होला होइन।
अब यो तपाईले चाहिँ अब यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ छर्लङ्ग बोल्न सक्नुहुन्छ र तपाईले अब सुरुदेखि अन्तिमसम्म हेर्नु भएको छैन भने तपाईले बुझ्न सक्नुहुन्न। सकेसक्दो तपाईले सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। आजको लागि तपाईलाई म यति भन्न चाहन्छु। हस्त नमस्ते, टसी दिल्ले।